नमस्कार, समय सन्दर्भको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। हाम्रो इतिहास 1 अर्ब 95 करोड लामो छ भनेर विभिन्न पात्रहरूमा उल्लेख गरिएको छ र त्यही 1 अर्ब 95 करोड इतिहास बोकेका हाम्रा आफ्नै खाले रीतिरिवाज, चालचलन, चाडपर्व छन्, जसमध्ये हिन्दू धर्मावलम्बीहरूको पवित्र र महान चाड हो दशैं। दशैं पछाडि हामी तिहारलाई दोस्रो ठुलो चाडको रूपमा अर्थ्याउने गर्छौँ र तिहार पनि हाम्रो मुखमै छ। खासमा तिहारको सांस्कृतिक सामाजिक पाटो के छ, तिहार किन मनाउने, तिहारमा कुन कुन देवी देवताहरूलाई पूजा अर्चना गर्ने र समग्र तिहारको इतिहास अथवा मौलिकता अथवा सांस्कृतिक पाटो तिहारको के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ नेपालका धर्मशास्त्र संकायतर्फका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग आज हामी संवाद गर्दैछौँ। सर, यहाँलाई तिहारको धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले त खासमा तिहार के हो र तिहार किन मनाउने योबाट जाउँ न सर, छोटकरीमा प्रारम्भबाट सुरु गरौँ।
हजुर सर, धन्यवाद। र वास्तवमा यो 2076 सालको तिहार र सँगसँगै आउँदै गरेको छठ पर्वको पनि म यहाँलाई शुभकामना दिन चाहन्छु र यहाँको टेलिभिजन लगायत सम्पूर्ण सबैमा म 2076 को तिहारको शुभकामना दिन चाहन्छु। वास्तवमा तिहार भनेको शब्द चाहिँ हाम्रो नेपालीकरण भएर अपभ्रंश भएर भएको हो। त्रिदिवसीय अथवा पञ्चदिवसीय यसका चाहिँ पूजाका प्रक्रिया छन् र विशेष गरेर पञ्चदिवसीय प्रक्रियाहरू भएकाले यमपञ्चक पनि यसलाई भनिन्छ। जस्तो तिथिमितिका हिसाबले हामीले त्रयोदशीदेखि अर्थात् कार्तिक शुक्ल त्रयोदशी यस वर्ष द्वादशीकै दिन परेको थियो, त्यहाँदेखि लिएर यो चाहिँ पर्व 5 दिनसम्म चाहिँ अर्थात् 12 गतेसम्म चाहिँ हामीले यसलाई यमपञ्चकको रूपमा मनाउँछौँ, जहाँ चाहिँ यमदीप, यमराजलाई दीप दान गरिन्छ। यो यमराज शब्द सुन्दाखेरि कठिन छ, वस्तुत तिहारको यसको पञ्चदिवसीय प्रक्रियाको प्रधान देवता भनेका नै यमराज हुन् र बीचबीचमा अरू देवताहरूको पनि पूजा गरिने हुनाले र ती पूजा गरिने देवताहरूको प्रत्येकको आफ्नै खालको एउटा रीतिस्थिति र एक प्रकारको एउटा शास्त्रीय आधार छ, तिनी आधारमा पूजा गरिन्छ। र यसमा समग्रमा हेर्दाखेरि यमराजलाई अर्थात् धर्मराज र यमराजको चाहिँ वैकल्पिक नाम हो, धर्मराजलाई हामी चाहिँ प्रधान देवता भनेर मान्दछौँ र 5 दिवसीय चाहिँ कार्यक्रम हुन्छ र 3 दिन चाहिँ गोत्सव आदि गर्ने हुनाले पनि यसलाई त्रिदिवसीयको रूपमा पनि मनाउने गरिन्छ खास गरेर। र त्यो सँगसँगै जोडिएर आएको हुनाले चाहिँ यसलाई त्योहार भनेर चाहिँ 3 दिनको कार्यक्रम, यतातिर चाहिँ 5 दिनको भएकाले यसलाई तिहार भनेको खासमा चाहिँ अपभ्रंश भएर।
त्यो शब्द अपभ्रंश भएर तिहार बन्दै गएको। जस्तो सर, दशैंमा हामी वनस्पतिको पूजा गर्थ्यौँ, विभिन्न देवीको पूजा गर्थ्यौँ, तर तिहारमा अलिकति फरक के छ भने हामी जीवजन्तुको पूजा गर्छौँ। जस्तो सबैभन्दा पहिला हामी कागको पूजा गर्छौँ, कुकुर तिहार गर्छौँ, गाई तिहार गर्छौँ, गोवर्धन पूजा गर्छौँ र भाइटिका पूजा गर्छौँ। यसको अर्थ चाहिँ खासमा के हो? त्यति बेला हामी दशैंमा वनस्पतिको पूजा गऱ्यौँ, यसपटक चाहिँ हामी जीवजन्तुको पूजा किन गर्छौँ?
हजुर,
यसको कारण के हो?
अब वास्तवमै दुईटा पर्वहरूलाई चाहिँ एउटा समग्र रूपमा एक खालले हेर्न चाहिँ एकैसँग जोडेर हेर्नुपर्ने चाहिँ हुन्छ। यो समाजलाई, राष्ट्रलाई र व्यक्तिलाई र यो समाजमा रहेका प्रत्येक जीवजन्तुहरूलाई चाहिँ कति उपयोगिता कसको छ र तिनीहरूकोसँग हामी कति उपकृत छौँ र कति उपकृत हुन्छौँ, यो कुरालाई चाहिँ आयुर्वेद शास्त्रले विशेष गरेर प्रस्ट्याउँछ। जस्तो कागको हामी पहिलो पूजा गर्छौँ र त्योभन्दा पहिले यमदीप दान गऱ्यौँ। हामीले पहिले यमराजलाई आह्वान गरेर अकाल मृत्यु अपमृत्यु हुनबाट चाहिँ हामीलाई बचाउनुहोस् भनेर चाहिँ हामीले गऱ्यौँ। अब यो सबैले भन्नुपर्छ, भौतिकवादी चिन्तनले भन्ने पर्ने होइन। जो आस्थावान छ ती आस्थावानले त वास्तवमा त्यही कुरालाई नै स्वीकार गर्छ कि जो हामीलाई पर्ने अप्ठ्याराहरू पनि त्यसबाट हामीलाई बाधा फुकाउनुहोस् भनेर भन्नै पर्छ। र यमदेव दान दिएर त्यहाँबाट सुरु गरौँ। दोस्रो दिन अर्थात् अब यसपालिको तिथिमितिको घडीका हिसाबले के भयो त, दोस्रो दिन चाहिँ हामीले यमराजको दूतको रूपमा रहेको काग, अनि यतातिर चाहिँ काग चाहिँ के भने वनस्पति यो पशु जगतको एउटा प्रतीकको रूपमा उपकारी हुँदा हुँदै पनि प्रतीकको रूपमा चाहिँ हामीले के गरौँ, कागलाई पूजा गरौँ। अर्थात् कागलाई एक किसिम अत्यन्त नीच पक्षीको रूपमा पनि लिन्छ। कोइलीलाई पूजा गरेनौँ हामीले, कागलाई पूजा गऱ्यौँ। राम्रो त कोइली थियो नि, तर कागलाई पूजा गऱ्यौँ। अर्थात् चराचर जगतमा सृष्टिमा दुई खुट्टे प्राणीको रूपमा हामीले कागलाई चाहिँ पूजा गऱ्यौँ।
होइन, अरू पंक्षीहरूभन्दा फेरि काग त हाम्रो जीवनसँग, मानव जीवनसँग पनि बढी ठोकियो। जसरी हामी अहिलेको यो प्रविधिको विकास हुनुभन्दा सूचना आदान प्रदान गर्न, चिठी पत्र ओहोरदोहोर गर्नका लागि, सन्देश लिन दिनका लागि त फेरि हामी कागलाई नै पठाउने लिन दिने गर्थ्यौँ नि त।
कागलाई लियौँ, होइन म आउँदैछु त्यस प्रसङ्गमा त लियौँ। त त्यसमा के भनेदेखि हामीले जस्तो काकबन्दा भनेर कहिले महिलाहरूलाई एउटा मात्रै बच्चा भन्यो भने त्यस्तो पनि भनिन्छ, माने तुच्छताको रूपमा यतातिर उपकारीको रूपमा यी दुईटै गुणले बोकेको हुनाले हामीलाई त्यो प्रतीकको रूपमा चाहिँ हामीले कागलाई चाहिँ पूजा गऱ्यौँ। र उपकारी के भयो
त्यसो तुच्छ गुण उसको के भयो, राम्रो गुण चाहिँ के भयो?
होइन, तुच्छको चाहिँ यमराजको दूत पनि भयो, यतातिर चाहिँ बिष्टा आदि खाने पनि भयो, कागले त्यो पनि गर्ने हुनाले। र अब बिष्टा खाने त अरू पनि छन्, तर पनि जस दुई खुट्टे, अब हामीले यहाँ एउटा कुरो बुझ्न जरुरी छ, हामीले चाहिँ के भने दुईटा मात्रै दुई खुट्टे रूपमा चाहिँ हामीले जीवजन्तुबाट के भन्यौँ कागलाई। अब चार खुट्टेबाट हामीले कुकुरलाई ल्यायौँ। हेर्नुहोस् है, कुकुर पनि त्यस्तै नराम्रै गाली गर्दा पनि कुकुर शब्दको प्रयोग हुन्छ, तर सनातन हिन्दू धर्मले के गर्छ भनेदेखि त्यस्ता प्रकारका तल्लोभन्दा तल्लो स्तरका आब्रह्मस्तम्भ पर्यन्तम भनेर जो भनिन्छ, सानो तृणदेखि लिएर चाहिँ ब्रह्म परब्रह्म परमेश्वरसम्मको चाहिँ यसको जुन एउटा यो यति भित्र रहेको समग्रको चाहिँ पूजा उपकार चाहिँ गर्नुपर्छ हुनुपर्छ भन्ने हिसाबले हामीले के गर्यौँ त, हामीले कुकुरको पनि पूजा गऱ्यौँ। र त्यसपछि गएर हामी फेरि के गर्छौँ, गाईको पूजा गर्छौँ, लक्ष्मीको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ। अब दिदीबहिनी अनि त्यसपछि लक्ष्मी अनि गाई, यी तिनटै पनि लक्ष्मी रूप स्वरूप हुन्। यी तिनटैलाई हामी लक्ष्मीको स्वरूपमा मान्ने हुनाले हामी तिनटैलाई वास्तवमा के गर्छौँ भने लक्ष्मीकै रूपमा हेर्छौँ र हामी पूजा गर्छौँ। एउटा सन्दर्भ पनि जोड्न परेको छ लक्ष्मी पूजा गर्दाको सन्दर्भमा के छ भनेदेखि यो जुन अहिले चाहिँ प्रविधिले पनि अलिकति र यो राष्ट्र ब्याङ्कको जुन पैसाहरू हुन्छ, हामी लक्ष्मीको प्रतीकको रूपमा जुन लक्ष्मी पूजा हो यसपालि हामीले गर्ने, अरू बेला मूर्तिमा गरे पनि यसपालि प्राय गरेर हामी के गर्छौँ त नोटहरू पैसाहरूमा सुन चाँदी गरगहना पूजा गर्छौँ र त्यसलाई फेरि हामीले पूजा गर्दाखेरि दूषित पनि पार्नु हुँदैन, रङ अबिर दल्ने पनि गर्नु हुँदैन। यो कुरा पनि मैले यहाँ भन्न जरुरी छ। यो चाहिँ के भन्दाखेरि अहिले हामीले पूजाका नाममा त्यो विकृति बनाउने कुराहरू, हामीले विकृति गर्ने कुराहरू केही पनि गर्नु हुँदैन। यो कुरा पनि हामीले जान्न जस्तो त लक्ष्मीको त कुकुरको पूजा गरेपछि हामी लक्ष्मीको पूजा अनि गाई पूजा गर्छौँ। हेर्नुहोस् है, कुकुरको पनि कस्तो स्वामी भक्त गुणको चाहिँ त्यो प्रकारले, अनि यतातिर दुइटै गुण अवगुणलाई जोडेर चाहिँ यस्तो प्रकारले चाहिँ हामीले त्यसको पूजा गऱ्यौँ। यो समग्र चार खुट्टे प्राणीमा तल्लो स्तरमा रहेका चिज पनि यति उपकारी छन् भनेर पूजा गऱ्यौँ। आज कुकुरको गुण पत्ता लगाएर सबैले तपाईँको हामी सुरक्षाका दृष्टिकोणले हेर्ने भने के गर्छौँ, कुकुरको चाहिँ तपाईँको परीक्षणद्वारा मात्रै सबै कुराहरू हामी एयरपोर्टतिर हेरौँ। अनि त्यसपछि गएर चाहिँ अब अहिले त यो यही त तिहारकै पर्वकै रूपमा चाहिँ तपाईँको हाम्रो थानकोटको नाकामा पनि हेरौँ भनेपछि अब त्यस्तो चाहिँ सम्वाहक चिज रहेछ नि त, त्यसलाई हजुर वफादार प्राणी पनि रहेछ, स्वामी भक्त रहेछ, त्यस्तो चिजलाई हामीले चाहिँ पूजा गऱ्यौँ।
वफादार प्राणी, वफादार प्राणी
यतातिर तुच्छताको रूपले भन्नेहरूले पनि एक भनिरहेका छन्, उपकारी हिसाबले भनिरहेका छन्। यो दुइटै हामीले त्यसरी चार खुट्टेमा तल्लो स्तरमा। अब यसपछि गएर अब अनेकन गुणले युक्त भएको गाई गोरु, जसले वर्षभरि जोत्नमा अहिले प्रविधिहरू धेरै विकास भए, तर हामी त्यो प्रविधि एक दिन यस्तो समय पनि आउँछ, प्रविधिको अन्त्य भएको समय आयो भने त फेरि हामी प्रकृतिमा फर्किनुपर्छ। त्यतिखेरका लागि बलिवर्द अर्थात् गाईको हामी गोरुको चाहिँ के गर्छौँ, त्यसकोले गरेको उपकार वर्ष दिनसम्म जोतेर हामीलाई खुवाएको उपकार, त्यसका लागि पनि हामी के गर्छौँ त पूजा गर्छौँ। त्यसैले गाईका दुधहरूमा त्यस्तै प्रकारका गुण छन्, गोबरमा गुण छन्। गाईका गोबर लिपेकोमा हामी चाहिँ देउसी भैलो पनि तिहारमा खेल्यौँ। त त्यो कारण के हो त भनेदेखि तिनीहरूमा हुने गुण के गोबरले लिपेको ठाउँमा चाहिँ अब गाई चाहिँ फेरि कस्तो हुन्छ भने जुन हाम्रा स्थानीय गाईहरू हुन्, लोकल भन्छौँ हामी, ती लोकल गाईहरूमा उनीहरूले चाहिँ के गर्थे भनेदेखि घाँस चर्न जाँदाखेरि अग्रे अग्रे चरन्ती राम औषधि राम बने बने भनेको छ। त्यो गाईहरू चर्दाखेरि त्यो एकदम अघि अघि छिट्टो छिट्टो हिँड्दा गाईको कम्पिटिसनको हिसाबमा चाहिँ चर्दै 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 चुरचुर चुरचुर घाँस खाँदै चाहिँ ती गाईहरू हिँड्थे जङ्गलमा, तिनीहरू औषधि पनि खान्थे। ती औषधि खाएर खाएका गाईहरूको दुध, त्यसको गोबर, त्यसको गहुँत त्यति पवित्र चाहिँ चिज हो र त्यसले गर्दा हामी घर लिप्दाखेरि प्रयोग किन गर्छौँ? अहिले पनि हामी गाईको गोबरले घर लिप्छौँ। त्यसमा त्यो कीटाणुनाशक क्षमताहरू हुन्थ्यो। जस्तो सागसब्जी बनाउँदाखेरि पकाउँदाखेरि हामी के गर्छौँ, बेसार हाल्छौँ तरकारी पकाउँदाखेरि। त बेसार हाल्छौँ किन भने त्यो त्यो जुन उयोहरू किराहरू हुन् त्यो मार्नका लागि त्यसका लागि प्रयोग गर्छौँ।
मार्नका लागि
त त्यसै गरी गाईको गोबरमा अनि दुधमा यी गुणहरू छन्, पोसिलो हृष्टपुष्ट हुने चाहिँ ती गुणहरू फेरि तपाईँ अर्को चिजबाट पाउनुहुन्न। यस कारणले पनि यो बुझ्न जरुरी छ कि हामी त्यसरी चाहिँ पूजा गर्छौँ। अब मानवको पूजा गर्ने कुरा जुन आयो, गोवर्धन भाइटिका अनि गोवर्धनको त्योभन्दा बिचमा आउँछ गोवर्धनको पूजा, जो यो त कथा प्रसङ्गले पनि गोवर्धन जसले हामीलाई उपकार गरेछ त्यसैलाई चाहिँ पूजा गर्नुपर्छ र भगवान् श्रीकृष्णले त्यो प्रसङ्गलाई चाहिँ त्यहाँ जोड्नुभयो।
भाइटिका
कारण के हो त भनेदेखि उपकारी चिजहरू अर्थात् गाई बस्तुहरू, हाम्रो जुन कृषि व्यवसाय हो त्यो व्यवसायसँग सम्बन्धित जसले उपकार गर्छ ती कुरालाई चाहिँ हामीले लिनपर्छ भन्ने सन्देश त्यहाँबाट चाहिँ प्रारम्भ भएर हामी गोवर्धनको प्रतीकको रूपमा गोबरको प्रतीक बनाएर चाहिँ पूजा गर्छौँ। अब रह्यो भाइटिका। अब त्यो भाइटिकाका दिन चाहिँ सबभन्दा पहिले यमराजको पूजा गरिन्छ, अनि यमुनाको पूजा गरिन्छ, अनि यमदूतहरूको पूजा गरिन्छ। त यो पूजा गरेर चाहिँ तिनीहरूको चाहिँ प्रतीकको रूपमा हामी के गर्छौँ त त्यहाँ विभिन्न प्रकारका चाहिँ सबै प्रकारका रङ्गहरू पनि चढाउँछौँ, अनि सबै प्रकारका फुलहरू पनि चढाउँछौँ र त्यसलाई चाहिँ फेरि ओखर फोर्ने आदि गरेर गरिन्छ। त भाइटिका मानवलाई त सचेत कसरी गराएको छ भनेदेखि भाइटिकाको पूजा गरिसकेपछि एउटा भ्रातृत्व कायम, आपसी जुन दिदीबहिनी र दाजुभाइ बिचको एउटा जुन सम्बन्ध हो, अब जुन त्यो सम्बन्धलाई कायम गर्न त्यहाँ प्रार्थना छन्, त्यहाँ श्लोक छन्, मन्त्र छन्। भाइ दिदीबहिनीकोले चाहिँ भाइको प्रार्थना गरेर दाजुभाइको प्रार्थना गर्ने, दाजुभाइले चाहिँ तपाईँको दिदीबहिनीको प्रार्थना गरेर त्यो प्रार्थना मन्त्रले हामीलाई यो कुनै पनि प्रकारको विघ्न बाधा मेरो भाइलाई नपरोस् भनेर यति राम्रो चाहिँ त्यहाँ माइतीको लागि कामना गरेको छ, त्यो माइती कुलको लागि कामना गरेको छ।
दिदीबहिनीको
त्यसै गरी फेरि तपाईँको दिदीबहिनीको पनि कामना छ, कन्या भए दिदीबहिनीको छुट्टै छ। र हाम्रोमा त एउटा अहिले सनातन धर्मको लागि महिलालाई हेपी भन्छन्, त्यस्तो छैन। हाम्रो त के छ भने दिदीबहिनीको प्रार्थनामा त्यहाँ भनेको छ कन्या भए छुट्टै अनि विवाहिता भए छुट्टै, त्यस्तो प्रार्थना गरेर त्यो प्रार्थनाद्वारा उपकार।
होइन, हामी भाइटिकाकै दिन जुन सप्तरङ्गी टीका लगाइदिने कामभन्दा अगाडि दिदीबहिनीले दाजुभाइलाई जुन तेलको रेखाले घेरिन्छ, त्यसको अर्थ चाहिँ के हो खास?
हजुर अब कस्तो छ भनेदेखि त्यहाँ चाहिँ विभिन्न प्रकारका देवताहरू पूजा गर्दा लगभग 7वटा देवताको चाहिँ पूजा हुँदो रहेछ। काग तिहारदेखि लिएर यम पूजादेखि लिएर यमपञ्चकभित्रमा चाहिँ 7वटा देवताको चाहिँ पूजा हुन्छ। र त्यो 7वटा देवताको पूजा भइसकेपछि अन्तिममा यमराजको पूजा हुन्छ। यमराज र भाइको, यमराजलाई जल जहाँ त्यो अगाडि चाहिँ पूजा राखेको छ बिमेरोमा, यस्तो चाहिँ कुनै फलमा होइन, ठाउँ अनुसारको चलन अनुसार अलिअलि परिवर्तन होला, तर त्यहाँ पूजा गरे हुन्छ। त्यो यमराजको अगाडि भाइलाई साक्षी राखेर त्यसलाई चाहिँ अपमृत्यु, अकाल मृत्यु, अनिष्टबाट निवारण गर्नका लागि चाहिँ उसलाई पूजा गरिन्छ। त पूजा गर्नुभन्दा पहिले त्यो भाइलाई चाहिँ तेल मिसाएको जलले, शुद्ध तेलले मात्रै पनि परम्परा अनुसार अनि 3चोटि छेक्ने चाहिँ गरिन्छ, परिक्रमा गर्ने चलिन्छ। त त्यो चाहिँ यमराज चाहिँ तेल र यमराजको चाहिँ जस्तो शनि देवतालाई पनि तेल चढ्छ, त्यो यमराज र शनिको चाहिँ प्रतीक छ। त्यो प्रिय चिजले चाहिँ छेकेर त्यो भाइलाई जोगाउनका लागि कस्तोबाट, हे यमराज त्यहाँ, हे यमराज मेरो भाइलाई चाहिँ केही पनि नहोस् भन्ने प्राण। यो सामान्य हिसाबमा हेर्दाखेरि प्रार्थनाको रूपमा मात्रै के सामान्य रहेछ भन्ने, तर त्यो होइन। एउटा वंशकुलको एउटा त्यसको रक्षा गर्नका लागि दिदीबहिनीहरूले त्यो तेलको घेरा दिएर, जलको घेरा दिएर चाहिँ त्यहाँ परिक्रमा 3चोटि प्रदक्षिणा गर्नुहुन्छ। त्यो मन्त्रपूर्वक यानी कानी छ पानी आदि गरेका मन्त्रपूर्वक के गर्नुहुन्छ, प्रदक्षिणा गर्नुहुन्छ। अनि प्रदक्षिणा गरिसकेपछि 3चोटि गरिसकेपछि अनि फेरि ओखर, सबभन्दा चाहिँ कडा वस्तु जुन ओखर हो त्यसलाई चाहिँ दैलामा गोठेलामा लगेर फोरेर अनि त्यसपछि त्यसलाई के गरिन्छ, ढोका पनि ड्याप्न हुन्छ। अर्थात् अब हामीले अकाल मृत्यु अमृत्यु हरायौँ। पहिले पूजा गरियो, त्यसपछि परिक्रमा गरियो, भाइ त्यो देव कलश गणेश र यमराजको पूजासँगै भाइलाई त्यति उच्च कोटिमा बनाइयो। अनि त्यसपछि गएर तपाईँको ओखर फोरेर ढोका लगाइसकेपछि अनि एकछिनपछि फेरि त्यसलाई अनि ढोका खोलेर अनि भाइलाई टीका लगाइन्छ। टीका लगाउँदाखेरि शिरदेखि तपाईँको चरणदेखि भाइको चाहिँ गोडादेखि तपाईँको शिरसम्म पूजा गरिन्छ, चरणदेखि पूजा गरिन्छ। त्यसै गरी दिदीबहिनीको पूजा हुन्छ, प्रार्थना हुन्छ त्यहाँ। त यो समग्रमा यसले के देखाउँछ भनेदेखि एउटा जुन मातृप्रेम, भ्रातृप्रेम अनि त्यसपछि भगिनी प्रेमको जुन एउटा प्रसङ्ग हो, मातृशक्तिप्रति सनातन धर्मका उदार भावहरू कति छन् र वास्तवमा एक आपसमा सम्बन्ध घरको विवाहिता दिदीबहिनीहरूप्रति कति छ। अहिले कन्यादान गर्न हुँदैन, के हुँदैन भन्ने कुरा पनि निकाल्छन्, त्यस्तो होइन। त्यो अति उत्कृष्ट काम गरेर पनि उनीहरू पर भएर पनि उनीहरू हाम्रा चाहिँ नजिक छन् भन्ने कुरा चाहिँ यो तिहारले अनि तिजले दिन्छ र विशेष गरेर तिहारले चाहिँ यो कुरालाई जोडेको छ। यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ, जसद्वारा हाम्रो एउटा सौहार्दपन, भ्रातृप्रेम र अन्तर्राष्ट्रिय स्तरमा पनि यी कुराहरू हामीले देख्न सक्छौँ। कारण के हो, यो चाहिँ यो पर्वले ती सन्देशहरू दिन्छ।
ठिक छ। जस्तो नेवार समुदायमा विशेष गरी महपूजा पनि हुन्छ, यो महपूजा चाहिँ खासमा के हो, किन महपूजा गरिन्छ?
अब महपूजा भनेको मह शब्दको अर्थ यसरी यताबाट नभए पनि उहाँहरूले भनेको चाहिँ के भने आत्मपूजा। एउटा वर्ष दिनमा एक दिन चाहिँ हामीले दैनिक गरेको जुन चिन्तन हो, वर्ष हामी चाहिँ बिहान उठेर हाम्रो एउटा प्रक्रिया छ सनातन धर्म के छ भने पहिले चाहिँ हामी के गर्छौँ भनेदेखि हात हेर्छौँ, बलवान हुनका लागि कराग्रे बसते आदि मन्त्र गरेर, त्यसै गरी पृथ्वी, अनि त्यसपछि गएर प्रार्थना गरेर चाहिँ हामी अनि आत्मचिन्तन गर्छौँ। हेर्नुहोस्, त्यो आत्मचिन्तन गरिसकेपछि आत्मचिन्तन गर्नु भनेको के भने आफूलाई चिन्नु, म को हुँ, कहाँबाट आएर म कहाँ जानु छ, यी तिनवटा प्रश्नको उत्तर चाहिँ आत्मचिन्तनले दिन्छ। र त्यो महापूजामा पनि त्यही आत्माकै चिन्तन, म के हुँ भन्ने कुरालाई एउटा समीक्षाको रूपमा वर्षभरिको रूपमा चाहिँ नेवारी सम्प्रदायमा त्यो कुराहरू चाहिँ गएर महापूजा गरेर उहाँहरू बेलुका चाहिँ आत्मचिन्तन गर्नुहुन्छ। र त्यो आत्मचिन्तनले के गर्छ भनेदेखि म को हुँ, कहाँबाट आएर कता जाने हो, त्यो कुराको एउटा निश्चय गर्छ र त्यो महापूजाले त्यो सन्देश दिन्छ। अनि त्यसपछि उहाँहरू नेपाली, उहाँहरूको भनौँ न नेपाली सम्मत मनाउनुहुन्छ, नेपाल सम्मत मनाउनुहुन्छ।
नेपाल सम्बत।
त्यो हजुर।
ठिक छ। जस्तो यो हामी यसपटकको तिहारमा चाहिँ जुन विशेष गरी नेवार समुदाय र अरू समुदायमा टीका लगाउने सन्दर्भमा जुन टीकाको साइत अथवा फरक दिनमा लगाउने भन्ने जुन विषय आइरहेको छ, यो पञ्चाङ्ग निर्णायक समितिबाट निस्केको निर्णय कस्तो निर्णय हो, यो किन विवादित बन्यो?
अब पहिले हामीले गरेको काम के हो भनेदेखि कुन कुन तिथिमा के के काम गर्ने हो, हामीलाई यो जान्न जरुरी छ। पहिले हामी त तिथि अनुसार गरेको, जति पनि पर्व छन् हामीले गते अनुसार गरे होइन, हामीले तिथि अनुसार गरेको हुनाले तिथि केले निर्धारण गर्छ? चन्द्रमाको गतिले निर्धारण गर्छ। त्यो चन्द्रमाको गति अनुसार चाहिँ तिथि चाहिँ निर्धारित हुन्छन्। त्यो तिथि हुँदाखेरि चाहिँ चन्द्रमाको हामी प्रत्यक्ष आकाशमा पनि देख्न सक्छौँ, कहिले चाहिँ चन्द्रमाको पूर्णबिम्ब हुन्छ, कहिले तपाईँको अर्धाकार हुन्छ अष्टमीमा, कहिले चाहिँ मतलब थोरै थोरै गर्दै यस्तो हुन्छ। त त्यो चाहिँ कारणले आउने हुनाले तिथिमा कहिलेकाहीँ घटबड हुन्छ। घटबड क्रमशः
त्यसो भए यसपटक चाहिँ यो टीकामा देखिएको फरकपन चाहिँ, लगाउने साइतमा देखिएको फरकपन चाहिँ के हो त?
अब सिधै कुरा गर्नुपर्दा जो किजा पूजा भनेर 13 गतेलाई केहीले भन्नुभएको छ, किजा भनेको भाइ नेवारी शब्दमा, नेपाली शब्दमा भाइ र किजा भनेको एउटै शब्द हो। यो 13 गते हुनै सक्दैन, 12 गते हुने हो। किन हुने हो भनेदेखि अपराह्न व्यापिनी अथवा मध्याह्न व्यापिनी, दुई मत छन् त्यहाँ, तीन मत पनि छन्। अपराह्न व्यापिनी र मध्याह्न व्यापिनीसम्म भएको दिनमा नै द्वितीय भाइटिका लगाउनु पर्छ। त यसपालि संयोगले के भयो भन्नुहुन्छ भने तपाईँको अपराह्न व्यापिनी चाहिँ अघिल्लै दिन प्रतिपदाको उदयपछि नै परेको हुनाले जुन पर्व भोलिपल्ट द्वितीय न मध्याह्नसम्म रहेन, अपराह्नसम्म रहेन, त्यो नरहेका कारणले हामीले के गर्नुपर्छ, अघिल्लै दिन चाहिँ हामीले त्यसै दिन गोवर्धन पूजा गरिसकेपछि त्यसै दिन चाहिँ हामीले भाइटिका लगाउनु पर्यो। त पात्रो त कुनै नेवारी अथवा हुँदैन। मैले हिजो पनि कतै सुन्दै थिएँ कि यो नेपाल पञ्चाङ्ग निर्णायक समितिमा त फेरि सबै वर्ग जातिका मान्छेहरू त्यहाँ छन्, महिला पनि छन्, त्यहाँ नेवारबाट पनि प्रतिनिधित्व गर्ने हुनुहुन्छ। त उहाँहरूले भन्नुहुन्छ कि अघिल्लै दिन नै लगाउने हो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसैले केही मान्छेहरूले अब यो एक किसिम भन्ने हो भनेदेखि अलिकति यो विकृतिकै रूपमा लिनपर्छ र केही यस्तो गर्न पाए हुन्थ्यो भनेर मात्रै भने हो। वस्तुत यो अपराह्न व्यापिनी 13 गते भाइटिका नभएका कारणले हामीले 12 गते लगाउनु परेको हो। यसमा कुनै त्यस्तो प्रकारको राजनीति गर्नुपर्ने अथवा चाहिँ यस्तो गर्नुपर्ने, नेपाल पञ्चाङ्ग यसो गर्नुपर्ने भन्ने छैन। तिथि अनुसारको कुरा त्यो पढ्दा जसले पनि हुन्छ र अपराह्न व्यापिनी भएका दिन लगाउनु पर्ने हुनाले 12 गते नै टिका लगाउनु, भाइटिका लगाउनु परेको हो। र त्यो धेरै अब बाहिर जति हल्ला आए पनि लगाउनु चाहिँ सबै धेरैसँग मेरो पनि सम्पर्क भएको छ, 12 गते नै नेवारी सम्प्रदायले लगाउनुहुन्छ, केही हल्ला मात्रै बाहिर आए यसले केही खास फरक पार्दैन।
हामी तिहार विशेष गरी कार्तिक महिनामै पर्छ विशेष गरी, र हामी यो तिहारको सन्दर्भमा एउटा सधैँ नछुटाउने शब्द के हो भने कार्तिके दान भनेर हामी भन्छौँ।
हजुर।
खासमा यो कार्तिके दान भने के हो र कार्तिकमै दान गर्नुपर्ने चाहिँ किन?
अब यसमा दुई तिनवटा कुरा छन्। एउटा त तिनवटा महिनाहरू, कार्तिक महिना, माघ महिना र वैशाख महिनालाई विशेष दान धर्म पुण्यका लागि लिएको छ एउटा कुरा। अर्को कुरा चाहिँ जब भगवान विष्णु चाहिँ 4 महिना शयन गर्नुहुन्छ जलाशयमा, अनि त्यसपछि उठिसकेपछि अनि उहाँ यो हामी चाहिँ प्रबोधिनी एकादशी भनेर पनि भन्छौँ, त्यो एकादशी कार्तिकमै पर्छ। अनि त्यो एकादशी कार्तिकमा पर्ने हुनाले भगवान पनि उठेको अवस्था भएकाले भगवानको सान्निध्यका लागि हामीले चाहिँ यो चतुर्मासभरिको व्रत पनि पूर्ण भएको हुनाले अनि जस्तो योगी सन्यासीहरू 4 महिनासम्म एक ठाउँ बसिसकेपछि खोला नाला तरेर अर्को ठाउँ जानुहुन्न। फेरि सनातन धर्मावलम्बीहरूले पनि 4 महिनासम्म चाहिँ एकादशीको विशेष व्रत लिनुहुन्छ। अनि त्यसपछि गएर यो जुन यो प्रबोधिनी एकादशी त्यसै कार्तिकमा पर्छ, त्यस कारणले यसको महत्त्व भएकाले थोरै गरे पनि धेरै चाहिँ फल पाइने। अनि त्यसपछि गएर कार्तिक स्नानको विधि पनि त्यसको उद्यापन पनि समापन हुने 4 व्रतको पनि समापन हुनाले कार्तिकमा गरेका स्नान, दान, जप, ध्यान इत्यादिको चाहिँ बढी महत्त्व भएकाले कार्तिकलाई बढी शास्त्रले महत्त्व दिएको छ।
हामी तिहारको कुरा गर्दाखेरि बोली राजाको कुरा पनि विशेष गरी आउँछ र अझ देउसी भैलो गाउने सन्दर्भमा त बोली राजाले पठाएको भनेर हामी गाउँछौँ। खासमा बोली राजा भन्या चाहिँ के हो? यो नयाँ पुस्तामा खासमा चाहिँ नि यो शब्द के हो भन्ने यसको अर्थ नै नबुझेर समस्या भइरहेको छ जस्तो लाग्छ, यो बताइदिनुहोस् न।
हजुर, अब ठिक छ, यो राम्रो कुरा हो। वास्तवमा ऐतिहासिक पृष्ठभूमि, पौराणिक पृष्ठभूमिले उजागर गर्छ। यो बलि राजा चाहिँ एकजना राजा हुनुहुन्थ्यो र उहाँले चाहिँ विष्णु एउटा ठुलो यज्ञ गर्नुभयो र त्यो ठुलो यज्ञ गरिसकेपछि जसले जे माग्छ म त्यो कुरा चाहिँ दिन्छु भन्ने खालको एक किसिम मनमा अहङ्कार आयो। यो यमपञ्चक पनि एउटा अहङ्कारकै प्रतीकको रूपमा हो है। अनि त्यो अहङ्कार आयो, त्यो अहङ्कार आइसकेपछि अब के भयो भनेदेखि यतातिर चाहिँ देवता र राक्षसहरूको एक किसिम युद्ध भइरहेको थियो, असुर र सुरहरूको। त्यो युद्धमा अब त्यतिखेर चाहिँ अब त्यहाँ माताजीले चाहिँ गर्नुभयो र देवताहरूले हारेको बेला थियो। त्यो हारेका बेला चाहिँ उहाँले यज्ञ गरेका बेला वामन अवतार हुनुभयो र अनि अवतार भएर चाहिँ माग्न जानुभयो। अनि मलाई 2 पाउमा 3 पाउ मात्रै पृथ्वी दिनुहोस् भनेर भन्नुभयो। भनिसकेपछि यतिले के गर्छौ बामनका छोरा, तिमी माग्न जाँदै रहन्छौ, हेर्दा त राम्रो छु भनेर सानो बामनको रूप सुन्दर भएर जानुभएको थियो। त्यो गइसकेपछि अनि त्यो अहङ्कार तोड्नु थियो उहाँलाई त। त्यो अहङ्कार तोड्नका लागि चाहिँ अनि उहाँले सामान मलाई 3 पाउ पृथ्वी आइपुग्छ भने होइन, राम्रै म कन्या पनि दिन्छु, अनि त्यसपछि अरू गाउँै दिन्छु, तिमीलाई एक ठाउँको देशै अलिकति देशको ठुक्रै दिन्छु, केही यस्ता कुरा माग्न जान्नुपर्छ मान्छे चाहिँ। के त्यहाँ एउटा शब्द छ, मानव चाहिँ बालक के अरे मान्छे चाहिँ वृद्धको जस्तो कुरा चाहिँ गर्ने अनि माग्ने स्वभाव चाहिँ बालकको जस्तो रहेछ भन्दा होइन मलाई 3 पाउ पृथ्वी हुन्छ भनेर घमण्ड तोड्नका लागि अनि उहाँले चाहिँ त्यो बलि राजासित चाहिँ 3 पाउ सङ्कल्प आदि गरेर अनि त्यो लिनुभयो। लिन त लिनुभयो, तर लिँदाखेरि त्यहाँ चाहिँ उहाँले अब भगवानै आउनुभएको थियो प्रत्यक्ष रूपमा चाहिँ घमण्ड तोड्नका लागि र उहाँले त्यो आफ्नोलाई चाहिँ बढाउनु भयो। एक पाउले चाहिँ तपाईँको यो पृथ्वी तलमा सबैमा पाउ राखिदिनु भयो, अर्कोमा चाहिँ तपाईँ स्वर्गतिर मासतिर उठाउँदाखेरि स्वर्गतिर भयो र अब तेस्रो चाहिँ पाउ कहाँ राख्ने भन्दाखेरि उहाँले भन्नुभयो दानी चाहिँ के हुन्छ भने दाता भनेको ठुलो हुन्छ, दान गर्ने पदार्थ सानो हुन्छ। त्यसैले दान गर्ने पदार्थ सकियो भने दाता बाँकी भने मेरो शिरमाथि चाहिँ देव शिरे, मेरो चाहिँ मतलब शिरै भए पनि देव भनेको हुनाले त्यो देव शिरे शब्द त्यसरी आएको। त्यो बलि राजाको प्रसङ्ग चाहिँ त्यही छ र त्यसलाई अनि रामायणका प्रसङ्गहरू पनि जोडेर यो जुन तिहार छ यसमा चाहिँ भट्याउने देउसी खेल्ने चलन छ। अनि भैलो पनि त्यसै जस्तो नारीहरूले चाहिँ भैलो खेल्नुहुन्छ र भैलोले पनि तिनी सङ्केतहरू हरिया गोबर लिपेको भनेर जुन गोबरको प्रसङ्ग थियो त्यो घरको प्रसङ्ग अनि घरको शुद्धिका प्रसङ्ग अनि घरमा चाहिँ सरसफाइ गर्ने प्रसङ्ग चाहिँ त्यो भैलोले धेरै कुराहरूलाई सङ्केत गर्छ। र अनि त्यसपछि दाता हुनुपर्छ र कृपण हुनु हुँदैन र समग्रमा दान गर्न सक्नुपर्छ भन्ने क्षमता हामीमा व्यक्तिमा पनि कमाएको को दशांश भने आर्जन गरेको कुराहरू दान गर्नुपर्छ भन्ने सन्देश पनि यी कथा प्रसङ्गले र देउसी भैलोले सिकाउँछन्।
ठिक छ, यहाँले देउसीको र देउसीसँग जोडिएको बलिराजाको प्रसङ्ग त सुनाइहाल्नुभयो।
हजुर
सँगसँगै हामी तिहारमा सप्तरङ्गी टीका लगाउने, त्यस पछाडि सयपत्री मखमली फुलको माला लगाउने अनि झिलिमिली बत्ती बाल्ने, यो चाहिँ खासमा हाम्रो सांस्कृतिक र ऐतिहासिक पाटो कसरी जोडिया छ? कृपया छोटकरीमा, म कार्यक्रमको अन्त्यमा छु।
हजुर, अब यो चाहिँ कस्तो छ भनेदेखि त्यहाँ धेरै देवताहरूका पूजा हुन्छन्, 7वटा भन्दा देवता बढी देवताहरूको पूजा गर्ने हुनाले प्रत्येक देवताको एउटा एउटा प्रतीकको रूपमा चाहिँ त्यो यमराजलाई त्यो चढाइन्छ। त्यो चढाएको प्रसाद चाहिँ फेरि भाइलाई लगाइन्छ। त्यो सप्तरङ्गी प्रसङ्ग चाहिँ त्यसरी नै मात्रै अब 7 रङ प्रयोग गरियो।
त्यसो हुनाले सात रङ प्रयोग गर्ने हो।
त्यो 7वटा देवताभन्दा बढीको 7वटा देवताको मुख्य रूपमा पूजा गरिन्छ। अनि अर्को चाहिँ के भनेदेखि यो जुन सप्तरङ्गीको त्यसरी भइसकेपछि अर्को के
जुन तपाईँ जुन मखमली, अर्को सयपत्री फुलको प्रसङ्ग र मैले झिलिमिली बत्तीको प्रसङ्ग ल्याएको थिएँ,
हो मखमली। अब यो फुल चाहिँ कस्तो भने यो झिलिमिली भने उज्यालोको पर्व भनेकाले तपाईँको दीपावली गरिहालिन्छ। दीपावली गर्ने भनेको शास्त्रीय विधानै हो। शास्त्रीय विधा चाहिँ विधान भएकाले त्यो दीपावलीलाई चाहिँ अलिक बढाइ चढाइ गरेर अहिले हामीले चाहिँ अलिकति झिलिमिली बत्ती पनि उपलब्ध हुने अनि आर्थिक स्रोत मान्छेको सबल हुने र यतातिर चाहिँ किनबेचको हिसाबले पनि राष्ट्रलाई पनि यसबाट चाहिँ फाइदा हुने। अब फाइदा हुन्छ भनेर गरेको त होइन, व्यक्तिले आफूलाई उज्यालो पार्नको लागि गरेको, घर उज्यालो पार्नको लागि गरेको कुरा पनि
तर पनि अन्तत ट्याक्स सरकारसँग गएर जोडियो भन्नु खोज्नु भएको।
जोडियो भएकाले केही न केही उपलब्धि त भयो। त्यसैले पर्वले पनि सरकारलाई श्रीवृद्धिमा चाहिँ मद्दत गरेको छ र यिनै कुराहरूलाई चाहिँ विशेष गरेर श्रीवृद्धि अनि धन सम्पत्तिको चाहिँ एउटा एक किसिम विनियोग अनि उज्यालोको पर्वको रूपमा पनि यो तिहारलाई चाहिँ लिन्छ र सात रङ्गी टीकाहरूको तिनै प्रसङ्गको देवताहरूको एउटा प्रतीकको रूपमा।
ठिक छ। जस्तो यहाँले भन्नुभयो कि पहिला र अहिले केही तौर तरिका बदलिएको छ भनेर।
अनि हजुर
जस्तो पहिला माटाको पालामा बत्ती बालिन्थ्यो भने अहिले जुन बिजुलीबाट बल्ने बत्ती प्रयोगमा ल्याइया छ। त्यस पछाडि फुलमालाहरूमा पनि त्यस्तै किसिमको तडक भडक हुन्छ, तौर तरिका खेल्ने पिङहरूतिर पनि त्यस्तै आफ्नै किसिमका तौर तरिकाहरू अपनाइया छ। त्यति बेलाको जुन सामाजिक र ऐतिहासिक पाटो बोकेको तिहार र अहिलेको महत्त्व उस्तै भए पनि त्यो मनाउने शैली बदलिएको सामाजिक संरचनाले चाहिँ हाम्रो यो तिहार मनाउने तिहारको ऐतिहासिक पाटोमा चाहिँ केही बाधा पुर्याएको छ कि छैन?
अब पूजा पक्षमा त्यस्तो बाधा पुर्याएको चाहिँ वास्तवमा देखिँदैन। जुन अहिलेका यी जुन धेरै कुराहरूको चाहिँ जोडिए समग्र चिजहरू, त्यो जोडिएका चिजहरूले के गरेर एक किसिम खर्चालु बनाऊ, मान्छेलाई चाहिँ वास्तवमा आफ्नो औकात हेरेर गर्नुपर्ने कुरालाई चाहिँ केटाकेटीको प्रभावमा, बच्चा बच्चीको प्रभावमा अहिले यता गरिहालौँ भन्दा भन्दै कतै तिहार पनि दसैँ पनि हाम्रा पर्वहरू चाहिँ अलिकति खर्चका दृष्टिले घरमुनिलाई धान्न नसक्ने स्थितिमा पुर्याउँछ कि भन्ने एकखालको डर चाहिँ छ। तर के भन्दाखेरि यसमा जुन एउटा मुख्य रूपमा गर्नुपर्ने कुराहरूमा चाहिँ मुख्य पूजा आदिको प्रसङ्ग चाहिँ त्यस्तो अन्तर भएको छैन। यो अरू बाहिरी झिलिमिली आदि कुराहरू चाहिँ अलिकति फरक रूपमा चाहिँ गइरहेको देख्न सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। र फेरि पनि यो शुभ दीपावली 2076 को शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हजुर, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ नेपालका धर्मशास्त्र संकायतर्फका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँसँग तिहार के हो, यसको सांस्कृतिक ऐतिहासिक पाटो के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।